कसैसँग नडराउने, कसैसँग नझुक्ने एक मात्रै हुन् ज्ञानेन्द्र शाही। नेपालदेखि विदेशसम्म बुलन्द आवाज निकाल्ने र अहिले चाहिँ ज्ञानेन्द्र शाही जापानमा छन्। हिजो आज ज्ञानेन्द्र शाहीलाई जापानमा गएको देखेर भ्रष्टाचारी नेता र झोले पत्रकारको आँखामा मच्चा परिरहेछन् र उनको पेट दुखिरहेछ हिजो आज र ज्ञानेन्द्र शाहीको विरोध गरिरहेछन्। यिनीहरूले जति विरोध गरे पनि, जति जे गरे पनि यिनीहरूले केही चोड्याउँदैनन् र ज्ञानेन्द्र शाहीको पक्षमा नेपालभरिका मान्छेहरू छन् र कर्णाली प्रदेशकै हिरो हुन् ज्ञानेन्द्र शाही। र ज्ञानेन्द्र शाहीको बारेमा प्रकाश भुजेलले बोल्नुभएको छ र उहाँलाई धेरै हृदयदेखि नै धन्यवाद छ। र प्रकाश भुजेलको कुरा ध्यान दिएर सुन्नुहोला। यो भिडियो हजुरले लास्टसम्म सुन्नुहोला। हजुरको प्रतिक्रिया कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। प्रकाश भुजेलले सही भन्नुभएको छ र यस्तै पत्रकारले गर्दा नै ज्ञानेन्द्र शाहीलाई उल्लु बनाएका छन् र ज्ञानेन्द्र शाहीको विरोध गरिरहेछन्।
भरि आलोचना भइरहेछ, तपाईँले प्रशंसा गरिराख्नु भएको छ, के तपाईँ साँच्चीकै ज्ञानेन्द्र शाहीको हनुमानै हो त?
फेरि यस्तै कुराले अहिले तपाईँले भेट्नुहुन्छ, हनुमानको कुरा नगर्नुहोस् है। तपाईँ आफ्नो काम गर्नुहोस्। तपाईँको काम के?
मेरो काम पत्रकारिता।
पत्रकारिता हो, सत्य समाचार।
यो मेरो प्रश्न होइन, आम नेपाली दर्शकबिनहरूको, तपाईँलाई जो माया गर्ने प्रेमीहरूको,
होइन, प्रकाश भुजेल चाहिँ होइन, प्रकाश भुजेल चाहिँ ज्ञानेन्द्र शाहीको हनुमान कसरी भयो?
सबैले गाली गरिरहेको छन्, तपाईँ यति बेला प्रशंसा गरेर पटक पटक भिडियो हालिराख्नु भएको।
किन म गर्छु, मैलाई मन पराउने मान्छेलाई म गर्छु। तपाईँलाई किन टेन्सन? तपाईँलाई के पोल्यो? तपाईँको घरमा के छाक टर्यो? तपाईँको घरमा के खान पाउनु भएन, लाउन पाउनु भएन?
तर ज्ञानेन्द्र शाहीले विकास त गरेका छैन भन्छन् नि जनता।
जुम्लामा हेर्न जाउँ न, जुम्ली जनताले के गरेका छ? जुम्ला अलि उता राख्नु है फेरि। जुम्ली जनताले के गरेका छन्? जुम्ली जनताको लागि कसो गरेका छन्? जुम्लाको बाटो घाटोदेखिबाट जुम्लाको कालीकोट त्यस्ता विकट ठाउँमा चाहिँ आज जुम्ली जनताले भगवानको रूपमा मान्ने ज्ञानेन्द्र शाहीलाई सामाजिक सञ्जालमा आएर मुख छाड्ने, फलाना यस्तो, ढिस्काना त्यस्तो, त उस्तो, त यस्तो, अर्काको चरित्रमाथि चाहिँ नराम्रो बोल्ने मान्छेहरू सत्य होला नि त। ज्ञानेन्द्र शाही राम्रो मान्छे हुन्, जसुकैले जेसुकै भनौँ। जुम्ली जनता राम्रो छन्, जुम्लीलाई हेप्न पाइँदैन। ज्ञानेन्द्र शाहीलाई हेप्या होइन, यो जुम्लीलाई हेप्या हो। जुम्ली जनतालाई हेप्न पाइँदैन र जुम्ली जनतालाई हेप्यौ भने साथी हो तिमीहरूले भोलि पर्सि यसको फेरि जवाब नराम्रोसँग अबको गृहमन्त्री प्रधानमन्त्री अब ज्ञानेन्द्र शाही हुन्छ। कोही कसैलाई टाउको दुखाइ हुन्छ?
तर तपाईँले त्यसो भन्दै गर्दाखेरि जुम्लामा सानोभन्दा सानो बजेट पनि फाल्टो बजेट लान सकेका छैनन् रे, ए उनको सरकारमा पहुँच छैन, किनभनेदेखि उनको
कुन पार्टीको झोले हो?
पार्टीको जसले हामी मिडिया हो, नेपाली जनताको प्रश्न हो, नेपाली जनताको प्रश्न।
होइन, तपाईँ कुन पार्टीको झोले हो?
तपाईँले हामीलाई झोले भन्नै पाउनुहुन्न।
के कुरा गर्न थाल्यो त नि? केही लगेन रे, केही दिएन रे, तपाईँको घरमा लगेर दिनुपर्ने?
खोइ त त्यहाँ बजेट गएको छैन भन्छ जनता, जनताहरूको गुनासो छ।
जुम्ली जनतालाई गएर सोध न, यहाँ आएर यो बुम तेर्साएर मलाई ठोक्या जस्तो हुन्छ जुम्ला।
होइन, जुम्ली जनताकै
यही बुम लगाएर जुम्ली जनताबाट जानु, ढाड भाँचिने गरी ठोक्ला नि, विचार गर्नुहोस् है साथी हो। यस्ता फटा काम चाहिँ नगर, फटा काम फटा कुरा, यस्ता नचाहिँदो कुरा गरेर समाजलाई भड्काउने काम नगर। यसरी नै प्रश्न सोध्दै जानुहुन्छ भने तपाईँ कहाँको कुन पत्रकार हो? कार्ड दिनुहोस् त तपाईँको पत्रकारिताको।
तपाईँलाई अहिले मैले कार्ड देखाउनु पर्यो भने सम्बन्धित ठाउँमा देखाउँछु सब प्रत्येक व्यक्तिलाई।
जहाँसम्म लाग्छ त यस्ता नक्कली पत्रकारहरू त कति आए कति आयो। मलाई जहाँसम्म लाग्छ तपाईँ पनि त्यही पत्रकार हो कि अलि पत्रकारको चाहिँ त्यो भूमिका बाँध्नै सक्नु भएन, कहिले नाकमा गोत्न आउने, कहिले चाहिँ हनुमान हो। यस्ता प्रश्नले त ढोका थुनेर टोयलेटमा तपाईँलाई दिनभरि राखिन्छ नि फेरि।
भनेपछि पत्रकारलाई नै तपाईँ ढोका थुनेर दिनभरि राख्नुहुन्छ?
त्यो होइन नि त, तपाईँले न्यु खोजेको कारण म हनुमानको तपाईँले के ल्याउन सक्नुहुन्छ त प्रमाण?
हो,
ज्ञानेन्द्र शाहीको म हनुमान हो?
नेपाली जनताले गाली गरिरहेको विषयवस्तुमा तपाईँ किन प्रशंसामा उठ्नुहुन्छ? तपाईँलाई प्रत्येक दिन गाली खान मात्रै खुसी लाग्छ कि क्या?
मेरो मर्जी, मैले मन पराउन पाउँदिनँ, मैले जसलाई पनि मन पराउन पाउँछु। मैले तपाईँको चाहिँ अब के भन्छ, तपाईँको चाहिँ अर्जेन्टिनाको चाहिँ मेसीलाई मन पराइन, अब कसैले के भयो त?
ल ठिक छ, त्यसो भए विषयवस्तु अर्कोतिर मोडौँ। आजको गेम ल भन्नुहोस् ठ्याक्कै कसले जित्छ, तपाईँले प्रश्न पारिदिनुहोस् त।
कसले जित्छ? कसले जित्नु नि? जसले खेल्छ, जसले हान्छ त्यसले जित्छ, जसले खेल्दैन उसले हार्छ। अब मेसी चाहिँ हार्न पर्ने कुरा हो।
अस्ति तपाईँले अर्जेन्टिनाले हार्छ भन्दै हुनुहुन्थ्यो,
भन्दैछु त अहिले पनि अर्जेन्टिनाले हार्न पर्छ,
अहिले अझै पनि हार्छ?
हार्छ, हार्नै पर्छ, हार्छ नै। ल अब कसैले टाउको दुखे भयो, मेरो मर्जी, मैले मन पराउँछु अर्कोलाई। अब मैले मन पराउँछु। अहिले के छ यो बिचरा अहिलेको त्यो भर्खर 17-18 वर्षको केटा होइन, यस्तो राम्रै केटा छ कि उसले अब केही गर्ला, त्यो हामीलाई थाहा छ। नयाँ युगको नयाँ परिवर्तन हुनुपर्छ है। नयाँ युगको अहिले जेनजी आन्दोलन जस्तै हिजोका बुढाखाडालाई लखाटे, अहिले फेरि पुरानो पुरानो खेलाडी कलाकारहरूलाई थन्क हामी आयौँ भनेर नयाँ पुस्ता आउन खोजिया हो। अब नयाँ पुस्तालाई गलत भन्न पाइयो त? पाइँदैन नि।